सो हेलो एन्ड नमस्ते। सो सबैजनालाई म कमल भ्लग्स। सो आज फेरि म अर्को न्यू भ्लगमा आइसकेको छु। सो तपाईँहरूको हल्का सपोर्टले गर्दा नै मलाई भिडियो बनाउन हल्का जोसहरू आइरहेको छ। सो त्यही भएर आज भ्लग नभएर, सो भ्लग त भ्लग नै हो, अब भ्लग नभनेर के भनौँ होइन। सो खिच्दै हिँडेपछि त अब भिडियो अब भ्लग भइहाल्छ। सो त्यही भएर चाहिँ आज नेकपा कम्युनिस्ट पार्टी माओवादीको चाहिँ तिर आजको भ्लग चाहिँ बैठकतिरकै हुन्छ। सो हाम्रो ऊर्जा मन्त्री रोल्पाको बर्षमान पुन चाहिँ आउँदै हुनुहुन्छ। सो आज चाहिँ उहाँको कुराहरू सुनौँ। सो के भन्नुहुन्छ उहाँले, अनि सो आज चाहिँ कतिको रमाइलो हुन्छ, दिनहरू चाहिँ कतिको रमाइलो हुन्छ भिडियोमा हेर्न सक्नुहुन्छ। So let's go. So hello guys, हामी चाहिँ हल्का नेताहरूको भाषण सुनौँ भनेर आएको, अनि नेतै नआएपछि हामी चाहिँ हल्का घुम्न आएको छौँ माथि डाँडातिर। ठाउँ चाहिँ दामी छ। यहाँ प्रचण्ड सर बस्नु भएको छ क्यारे। अहिले के के भाषण ठोक्ने हो कुन्नी, के के ठोक्ने हो सर भाषण?
अहिले चाहिँ माथि घर घरमा ग्यासको पाइप लगाइदिने भन्ने।
जाऊँ न यसो त्यतातिर चाहिँ दामी ठाउँ छ के, हेर्नु न। वाउ, यो चाहिँ सिउरीको हल्का घुम्ने जस्तो डाँडाकाँडाहरू चाहिँ यही नै हो हाम्रो गाउँको। हाम्रो गाउँ चाहिँ त्यता हो नि त। आज हामी हल्का माथि आएको, अनि यहाँ चाहिँ जोस आज हुस्सु लागेर हल्का केही देखिया छैन, नत्र चाहिँ बबाल छ यहाँको ठाउँ, सबैतिर देखिन्छ यता यतातिर है। अनि आज चाहिँ यहाँ केही देखिन्न आज। ओइ त्यो गुराँस टिप्न जाउँ न, त्यहाँ गुराँस रहेछ कि। कसलाई दिन चाहन्छ यो फुल मेरो भिडियो मार्फत?
यो
ल तिम्रो छम्मालाई पर्पोज हानिदेऊ त ओइ।
छम्मा नै छैन, तर छम्मा भयो भने यो फुल छम्मालाई ल।
छम्मालाई हो। आजभोलि जताततै गुराँस फुल्न सुरु गरेको छ। अनि यत्रो सानो रुखमा नि यहाँ फुलिरहेको छ कि, हेर्नु त। यहाँनिर चाहिँ सानो रुखमा नि गुराँस फुल्दैछ। अनि यतातिर यसो हावा खाइदिउँ न। वा वाउ ओहो ए यार, ख्याल ख्यालमै हामी चाहिँ कस्तो दामी ठाउँमा आइयो क्या है।
चिसो लाग्ने रहेछ, रक्सी खाएर आउनु पर्ने रहेछ, जाडो लाग्यो यार।
त्यस्तै यहाँ चाहिँ हल्का जाडो एकदम हावाले हानिरहेको छ। क्या दामी छ कि। यता हेऱ्यो नि यता नि बबालै छ, यता हेर्न गयो यतै बबाल छ, अझै त्यता बबाल छ, हामी त्यता जान्छौँ अब। सो गाइस, आज म मास्क लगाएर भिडियो बनाउँछु है। यहाँ चाहिँ दामी ठाउँ, वाउ नाइस। यसो फोटोसोटो त हान्नु पर्ला नि आज, होइन त गाइस? Wow nice. अनि यहाँ यस्तो डाँडा डाँडामासम्म यहाँ खेतहरू चलाइराख्नु भएको रहेछ अझै नै मान्छेहरूले। सो वाउ नाइस नाइस। तर यतातिरको खेतहरू दामी देखिन्थ्यो होला, के गर्नु घाम चाहिँ यतै आइरहेको छ क्या, त्यही भएर हो होइन। के गर्नु हो गाइस, क्यामेराको गरिब हो हामी चाहिँ, कहाँ भेट्टाको मोबाइलले भिडियो बनाइरहेको छौँ अहिले चाहिँ। ओ नाइस। अनि यतादेखि आएको हामी दामी तरिकाले हामी चाहिँ त्यता जानुपर्छ अझै। ओ my God, ओ ओ ओ wow दामी। यो यहाँ चाहिँ त्यो जमानामा त्यो माओवादी अनि त्यो सेनाहरूको लडाइँ, त्यो जनयुद्ध 10 वर्ष जनयुद्ध हुँदा चाहिँ यहाँ आर्मीहरू क्याम्प गर्नलाई यहाँ बसेका रहेछन्। अनि त्यो कुराहरू चाहिँ हामीले नि सुन्थ्यौँ नि त आज। अनि त्यो क्याम्प गरेर चाहिँ यहाँ बङ्करहरू खनेर राखेको चाहिँ आज प्रत्यक्ष आफ्नै आँखाले हेर्न पाउँदा चाहिँ एकदम खुसी लाउँछ। सो त्यही भएर यहाँ हेर्नु न, ए अझै नि यस्तो छ कि यहाँ चाहिँ यो पुरा यहाँ मुनि त्यति धेरै गहिरो त छैन, खत्रै बनाएको छ है। अनि यहाँ भलिबल नि खेल्छन् के हो र, त्यहाँ बच्चाहरू भलिबल खेल्दो रहेछ। ओ my God, त्यहाँ मान्छेहरू गइरहेछन्।
उ त्यहाँ जान्छ खुला रहेको ठाउँमा।
अब चाहिँ हामी यतातिर चाहिँ हाम्रो गाउँ हो, त्यहाँ टेनेन।
आएको यहाँ त पाला ठाउँ हो के।
लु हामी चाहिँ त्यहाँ तल मेला पर्छ, त्यो ठाउँ हेर्न जान्छौँ हामी चाहिँ। कस्तो आनन्दको ठाउँ छ कि, यतै बस्नुपर्छ होला हौ अब त। कति घन्टामा रे,
एक घन्टा
तर हावा चाहिँ दामी लाग्छ।
दोकान
ओ my God, wow
गाउँ हेर न गाउँ।
क्या दामी हो, वाउ। अनि हाम्रो सिउरी गाउँ चाहिँ यता हो। अहिले हामी सिउरी गाउँको नजिक नजिकै आइसकेका छौँ। हामी चाहिँ दामी ठाउँमा घुम्यो आज चाहिँ। त्यहाँ मेला पर्दा चाहिँ ऊ त्यहाँ तल त्यो घर भएको ठाउँमा चाहिँ मेला पर्दा यतातिर हाम्रोतिर चाहिँ अब पुरानो प्राकृतिक सिस्टममा चाहिँ त्यो धामी र फुलारा झुस्ने भन्छन् नि त। सो त्यही भएर चाहिँ यो फुलारा चाहिँ यहीँनिर बस्नुहुन्छ। अनि सो दामी तरिकाले यहाँदेखि बसेर चाहिँ हेर्ने, अनि हेरिसकेपछि चाहिँ टक्क तलदेखि इसारा आयो भने चाहिँ यहाँदेखि नि कस्तो मजाको दौडेर जान्छन् है। तर सानोमा हेरेको छु, अहिले पछि त हेरेको छैन। सो भदौ महिनामा हुन्छ, भदौ महिनातिर गाउँतिर भयो भने चाहिँ अब यसो भिडियो सिडियो बनाइएला। त्यो बेला त मौसमले जताततै हरियाली हुन्छ नि त। त्यही भएर अहिले चाहिँ हल्का मौसम नि आज पुरै बादलै बादल लागेको छ, जताततै अब त्यस्तै हुस्सो देखिया छ। सो केही छैन गाइस, बर्खामा बस्यो भने चाहिँ हेर्न अवश्य पाइएला यो ठाउँ। के कसो sir? Oh my god baby I love you भनेर के भन्नु है।
रात लाइन गरी
प्रचण्डले मेरो गालामै हान्दियो नि, आया रगतै निस्क्यो। My God, हेर्नु त, ओ लास्टै दुख्यो यार, के रिस उठ्यो अनि सर मलाई भस्काइदिएकै हो त।
हो।
केही छैन, यो चाहिँ हल्का मजाक गरेको थियो हामीले गुराँसको रस चुसेर होइन। कानाङसम्म हाउले मारा साङथिना एम
मेङसम्म हाउले मेगा सुन
है। तर यतादेखि चाहिँ भित्र भिडियो बनाउँछु। हाम्रो सिउरी गाउँ चाहिँ तल छ, यहाँदेखि चाहिँ दामी देखिन्छ है। वाउ, अनि तल लास्टको चाहिँ त्यो ठुलो बिल्डिङ चाहिँ त्यो हस्पिटल हो। यतातिर नि गाउँ छ, यतातिर नि गाउँ, अनि त्यता नि गाउँ। अनि यहाँ चाहिँ हाम्रो प्रचण्डे सर आर्टिस्ट सुन्दर हो। आजकल
नाचहरू वइ चल पार्नु चल के यहाँ
वाइ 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 जाइम वाइ
वाइ के बोला जो बापीले ओटो हो के जो ओटो फुरोक्सी ओ जो मूल भाइ होला चार जङ्गल बापी ओट्ने पानो ओ जो उलो सत्त जो हो कि होला हाङलो के छि ओटो चाहिँ जैबो के बेसु सुट्या होला छिजो भनेको छिजो काट्न यहाँ आधा आधा दस्या सकिन आयो काल माच्या रक्सी त ठिक दैदेखि भए काल कुल्पिङ काल नारबाङ घरी र भन्ने नाटो नाप्ल्या बड्डा मुली घरी भन्ने नाटो फेरि के के आङ छुट्टै छुट्टा सिपिजै गरी र ऊ घरी र त्यहाँ माथि आचे घरी छोक्रा जति बिजो खट्र के
अँ
तिन यहाँ आबिलाक ए छकाल्ने राशि रिग्ल 1 बजे थाहा हो आबिलाक पिमा जुझेर आबिलाकसम्म आल्जो गयो 3 बजे डाङ बल्ल जुझेर।
अँ यो जुझेर भयो बल्ल काङ्से मारे
जुझेर गयो के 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 स्वात्ते नाटो मेङ नाटो बाले सड्ड कैया चाहिँ भयो के मेङ मूल मूल फुलारा जो चाहिँ ओलो छु उबेला के हो श्रीखण्डले उसै कालो मार्लो काका उन ठाडो कालो पोबाङ यही मिक मारने उन ठाची काल रक्सी ओसी काल बोका बड्डाइ उनी त नङ हाउडिया रोइता डोए भान्जो हाउडिया रोइता डोए भान्जो वाजो ठाउँ काल मङडा चाटेङ काल उठौँ ऊ बड्डा साइकल यार साँच्चै मिठा त होइन इमोका इमो
कानाङमा।
ल सो गाइस, अब चाहिँ हल्का गफ पनि भयो, मिठो गफ गर्यो प्रचण्डे सरले।
अब चाहिँ
सो भिडियो अहिले इन गर्नुपर्छ, किनभने चाहिँ अब उता जानुपर्ने हुन्छ। सो त्यही नै हो गाइस, हाम्रो गाउँ ठाउँको अग्लो अग्लो ठाउँहरू तपाईँलाई कस्तो लाग्यो सो दामी तरिकाले कमेन्ट गर्नु होला।
बर्खामा यो क्या खतरा हुन्छ कि साथी यहाँ
बस्ने च्यालेन्ज गरौँ तिमी र म, पुसअप गरौँ ल, च्यालेन्ज हानिदिउँ ल। ल हामी चाहिँ पुसअप च्यालेन्ज हान्छौँ है। ल हेर्नु है कसले कसले बढी पुसअप हान्दो रहेछ। आज म कपाल नुहाएर यहाँ कपालै कपाल यो हावा चल्यो भने फेरि यति जाउँ हुन्छ कि।
ल माछी म जोसे
ल अब हामी पुसअप च्यालेन्ज।
पुसअप च्यालेन्ज गर्ने नै हो सर, पुसअप च्यालेन्ज गर्ने भन्छ सरले। अब च्यालेन्ज गर्छ।
अब पुसअप च्यालेन्जमा प्रचण्डलाई जितिन्छ।
ल सिधा हाल्ने कि अगाडि गर्छौ?
रुको रुको रुको, यहाँ बराबर हान्ने हो नि
होइन त्यस्तो होइन, अगाडि पछाडि हान्ने हो कि बराबर हो र?
बराबर हान्ने के।
ल कस्तो यस्तो यस्तो देखिएछ।
ओके ल गाइस हेर्नु है अब कसले चाहिँ जित्दो रहेछ ल है। ल ल 1 2 3 गो।
त्यो त सास्न बास्न हुन्छ साथी, किन हान्दा छ कति गर्नु है। पटाक पटाक पो गऱ्यो मेरो त त्यो त मैले जितेँ,
एकछिन एकछिन, क्यान्सल क्यान्सल यो क्यान्सल है।
मैले जितेँ।
कहाँ अनि पटाक पटाक गर्छ भनेर यो क्यान्सल है क्यान्सल। के यो पट्याउ तिम्रो?
ल एक हातले गर्न सक्छौ।
अब चाहिँ एकचोटि फोटोसोटो त हान्नै बाँकी छ हाम्रो। फोटोसोटो हानेर चाहिँ अब जानुपर्ने हुन्छ, किनभने चाहिँ एकदम हावाले हानिरहेको छ कि चिसो भयो जाडो भयो होइन, त्यही भएर। यहाँ चाहिँ आङ्गल्याङ चौराजेरी काम घाम राज्य पक्यो होङ्गिका आङ्गल्याङ चौराजेरी। यहाँ चाहिँ एकदम आज यहाँ माओवादी जोसिरहेको छ। यो चाहिँ यतातिर सो दामी तरिकाले अलिक बिस्तारै बजाऊ है भाइ, फुट्ला। अलिक बिस्तारै बजाऊ के बिस्तारै। भाइले चाहिँ दामी बजाइदिरहेको छ नि ल। म चाहिँ यहाँ बसिरहेको थिएँ, यहाँ प्रचण्डले यहाँ दबा बजाइरहेको छ क्या यहाँ। अनि के छ सर? ल यहाँ प्रचण्डले नि बजाइरहेको छ है।
फाइनल्ली अब चाहिँ हाम्रो बर्षमान पुन आइसक्नु भएको छ। सो वाउ, दामी। ल है त गाइस।
त्यसैले सम्पूर्ण जनसमुदायहरू मञ्चभन्दा अगाडि मिलेर बसिदिनु होला भनी म हार्दिक अनुरोध गर्दछु। आजको यस प्रत्यक्ष उम्मेदवार बर्षमान पुन सरलाई आजको यस कार्यक्रमको प्रमुख अतिथि सिंहासन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य तथा ज्येष्ठ कम्युनिस्ट मञ्च, प्रदेश सदस्य, प्रदेश सल्लाहकार, जिल्ला अध्यक्ष, इन्चार्ज, सह इन्चार्ज, संयोजक सबै कमरेडहरूले आफ्नो यथास्थानमा अतिथि सिंहासन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी हाम्रो यस सुनसरी गाउँपालिका वडा नम्बर 4 का पार्टी कमिटी, जनप्रतिनिधि, हाम्रो आदरणीय सल्लाहकार र सम्पूर्ण आदरणीय जनसमुदाय, दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र नेपाली नवीन खड्कालाई म हार्दिक अनुरोध गर्दछु। नवीन खड्का सर।
देशैभरि जित्दैछ ताराले पानको पात, बर्षमानलाई तारामा भोट हाली दिनुस् है सबले साथ। बर्षमानलाई तारामा भोट हाली दिनुस् है सबले साथ। यो है स्याबास, धन्यवाद यहाँहरूलाई। हे जनयुद्धको कमान्डर हाम्रै सान, कर हाम्रै सान, विकासवादी नेता हुन् बर्षमान पानको पात, बर्षमानलाई तारामा भोट हाली दिनुस् है सबले साथ।
ए, त लडेको हो।
विकासवादी नेता हुन् बर्षमान।
कसरी लड्नु भयो रहेछ?
पालो पछि अहिले पुरुषको पालो होइन, पुरुषको पालो अहिले होइन, महिलाको पालो है। हामीले पहिला महिलालाई पालो दिएका छौँ।
घर दैलो भेटघाट कार्यक्रमको सिलसिलामा यहाँ आइपुगेका छौँ। आजै मात्र बिहान भित्री गाम र बाहिरी गामको कार्यक्रम सकाएर यहाँ आएका छौँ। अझै 3वटा कार्यक्रमहरू छ। यहाँ हाम्रो नेता झग्गु प्रसाद सुवेदी हुनुहुन्छ, लोकबहादुर महरा हुनुहुन्छ, जिल्ला इन्चार्ज, जिल्ला सह इन्चार्ज, यहाँको तपाईँहरूको पहिलो गाउँपालिका अध्यक्ष आशबहादुर पुन, निकै नेताहरू, हाम्रो पुरानो पुस्ताको नेता हाम्रो चन्द्रबहादुर बुढा शेष हुनुहुन्छ, मानबहादुर बुढा, निकै नेताहरू आएका छौँ। तर समय छैन, हामी सामान्य भेटघाट मात्रै, चिनजान मात्रै छ। अर्को कार्यक्रम हामी अझ मसिनो ढङ्गले घर घरै आउने खालको, अरू कमरेडहरू आउने खालको कार्यक्रम बनाउँछौँ। र सम्भवतः हामी एउटा फेरि अलिक ठुलो सभा जहाँ केन्द्रित भएर अलि लामो समय लिएर हामी चाहिँ त्यहाँ आफ्ना भाषणहरू राख्ने कुरा पनि हामी गर्नेछौँ। त्यसैले मैले यहाँ साथीहरूले राख्नुभएका, दिनुभएका कुराहरूलाई हामी सङ्घ, प्रदेश र स्थानीय तह मिलेर, तिनै तहका जनप्रतिनिधिहरू, तिनै तहका पार्टीका नेताहरू मिलेर आपसी सल्लाहबाट यो कामहरू गर्ने नै छौँ। विगतमा पनि जस्तै यो चुलीचौरो हुँदै यो चाहिँ गामसम्म जाने मोटर पुल, यो जुन रोड छ, यो चाहिँ 68 सालतिर त्रिबल आर एसडिपीबाट सुरु भएको। पछि संयोगले त्यो कार्यक्रम स्थगित हुन पुग्यो, नेपाल सरकारबाटै गर्नुपर्ने भयो। त्यसो हुँदा पनि म त्यतिखेर अर्थमन्त्री थिएँ, 68-59 सालमा त्यो बाटो राखियो। अहिले चाहिँ धेरैजसो पिच भयो। गत वर्ष फेरि थप मेरो सम्झना अनुसार 8 करोडभन्दा बढी राखेको थिएँ मैले, तर यो काम सबै पुरा भएको छैन। आज चाहिँ बाहिरी गाउँ पनि भित्री गाउँ पनि यही कुरा गर्नुभयो साथीहरूले, यसलाई मध्य पहाडी लोकमार्गसँग जोड दिनु पर्यो, पिच गर्नु पर्यो भन्ने माग छ। यो स्वाभाविक माग छ। यी कार्यक्रमहरू हामी सङ्घ, प्रदेश, स्थानीय तहका बजेटहरू केन्द्रित गरेर हामी गर्छौँ। अरू यहाँ चाहिँ धेरै योजनाहरू दिनुभएको छ। मोटर बाटो, मोटरेबल पुलको छ, बाटोको छ, खानेपानीको छ, सिँचाइको छ, विद्यालयको अरू धेरै कुराहरू छन् यहाँ। यो कुराहरूलाई हामी क्रमैसँग प्राथमिकता राखेर हामी पुरा गर्छौँ। 2 वर्ष अगाडि म तपाईँहरूकै गाउँ यहाँ सिउरीमा विद्युतीकरण अन्तर्गत बिजुली बाल्न पनि आएकै थिएँ। म ऊर्जा मन्त्री छँदा राखेका आयोजनाहरू केही कुरा पहिले पुरा भयो, केही अहिले पुरा हुँदैछ। मुख्यमन्त्री हुँदा चाहिँ कमरेड जोखबहादुर महरा त्योभन्दा अगाडि अर्थमन्त्री हुनुहुन्थ्यो प्रदेशको, त्यसपछि मुख्यमन्त्री हुनुभयो, थुप्रै आयोजनाहरू राख्नुभयो, धेरैजसो पुरा भयो, केही पुरा भएन। म आफै चाहिँ यो पछिल्लो 2 वर्ष अगाडि अर्थमन्त्री हुँदा कमरेड प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो, म अर्थमन्त्री हुँदा चाहिँ हामीले जिल्लामा चाहिँ 35वटा पक्की पुल राखेका थियौँ, प्रदेशले करिब 25वटा।
वीर शहीदहरू लाल सलाम। भोट केमा तारामा, भोट केमा, भोट केमा। गुड। हो, धन्यवाद। ल फेरि हामी आउनेछौँ है।
ल है त गाइस, अब चाहिँ सबै घर घर जाने बेला भइसक्यो। सो हल्का कार्यक्रम भयो यहाँ चाहिँ। सो त्यही नै हो गाइस। अनि हाम्रो प्रचण्ड सरले यतादेखि भिडियो खिच्दै हुनुहुन्छ। हो दुईवटा गाडीमा थिएँ अनि गाडीको माथि पनि झन्डा हालिदिरहेको छन् कि। त्यही नै हो गाइस, दामी। अब हामीलाई चाहिँ यही दिएछन् के अरे, अब यही पढ्ने हो बस्ने हो। अब उयो फोटोमा भएको मान्छे चाहिँ हो कि यहाँको अहिले केही छैन, दामी दामी छ दामी। ल गाइस, अब चाहिँ हामी लाग्यो।
मैले त
त्यहाँ गानासाना बजाइरहेछन् के अरे।
1.5 करोड पाइयो यहाँ, यहाँ देखाउ 1.5 करोड, 2.5 करोड, ए 1.5 करोड यो 1 करोड यो आधी।
2.5 करोड हो, 1.5 करोड पाइयो भनेपछि आज।
के
सो केही छैन गाइस, आजको भ्लग चाहिँ हल्का रमाइलो नै भयो दामी तरिकाले। अनि यहाँ
अब
त्यहाँ पछाडि फेरि नाच्न लागिसके टोलीहरू, हामी चाहिँ अब जानुपर्छ। सो किनभने चाहिँ यहाँ धेरै बसेर काम छैन गाइस है, दिनभरि बस्यो, 4-5 बजिसक्यो। अब चाहिँ हामी चाहिँ जानुपर्ने हुन्छ।
हेर्न त टेबल र
सो त्यही नै हो गाइस, आजको भिडियो चाहिँ यहीँनिर इन्ड गरिदिन्छौँ हामी चाहिँ। अब घर जानु लाग्यो, किनभने जाडो नि बढिसक्यो एकदमै। सो त्यही भएर आजको भ्लग यति नै। आज भ्लग बनाऊँ कि केही होइन हल्का। सो आज चाहिँ हाम्रो ऊर्जा मन्त्री बर्षमान पुन आउनुभएको थियो, अनि जे होस्, ठिकै खालको घोषणा गर्नुभयो एकछिन आधी घन्टा जति। ल सो गाइस त्यही नै हो आजको भ्लग यति नै। सो अर्को भ्लग हेर्न नछुटाउनु होला।